समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। कुनै व्यक्तिले कुन बेलासम्म गनगन गर्छ गगनलाई हेरे पुग्छ। कुनै व्यक्तिले कुन बेलासम्म नरम शैली अपनाएर खरो शाब्दिक प्रहार गर्छ विश्व प्रकाशलाई सुने पुग्छ। तर अहिले कङ्ग्रेसका यी दुवै महामन्त्री न गनगन गर्छन् न तपाईँ हामीले सुन्ने गरी नै बोलिरहेका छन्। किनकि उनीहरूको यति बेला देउबा दाईको बलमा आर्जु भाउजूको सत्तामा जय जयकार गर्नुभन्दा माथिको ड्युटी छैन। अर्थात् मन खोलेर धित मारुन्जेल बोल्न पाउने सुविधा कटौती भएको छ। उनीहरूले कति बोले भन्ने कुरा स्केलमा नाप्न मोहन बहादुर बस्नेतहरू हातमा इन्ची टेप बोकेर बसेका छन्। घाँटीका नसा फुलाएर प्रतिपक्षलाई शब्दको तीरले छेड्न सक्ने खुबी भएका यी दुई प्रतिभाशाली महामन्त्री सायद यति बेला न बोल्ने न देखिने गरी क्लोज क्याम्पको प्र्याक्टिसमा छन्। किनकि पार्टीभित्र बोले गठबन्धन सरकार खतरामा, बाहिर बोले पत्रकारको र्याक र्याक्तीमा, यही भागदौड र तौला तौलको अवस्थामा विश्व गगनहरू गुज्रिरहेका छन्। अहिले कङ्ग्रेस महामन्त्रीहरू लगभग बेपत्ताको अवस्थामा छन् भन्दा फरक पर्दैन। प्रतिपक्षमा हुँदा भ्रष्टाचार काण्डमा जोडिएका नेताहरूको प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दै आलोचना र विरोध गर्ने, तर सरकारमा आएपछि आफ्नै आफै गुमनाम हुने गगनहरूको रवैयाले अहिले सिङ्गो जनताको अपेक्षामाथि अपमान हुन खोज्दैछ। उनीहरूकै कारण बीपीको विचारलाई बजाएर सशक्त भएको पार्टी अशक्त बन्ने चिन्ता पनि छ। किनकि बुलाइ र गराइमा तालमेल मिलेको छैन। त्योभन्दा पनि ठुलो चिन्ताको विषय उनीहरू सरकारमा आएपछि नफुट्ने बोली हो। हिजो संसदमा उभिएर रवि लामिछाने जस्ता पात्रहरूमाथि र्याक र्याक्ती पारे, जीबी राई खोइ भन्ने प्रश्न गर्दै लुकाएको आरोप लगाए, सदनमा देखाएको प्रमाणले नपुगेर सदन बाहिर पत्रकार सम्मेलन गर्दै हङ्गामा मचाए। तर अहिले त्यसको सारा जिम्मेवारी आफ्नै थाप्लोमा आइपर्दा चाहिँ लाजले लुकेर बस्नु परेको छ। भ्रष्टाचारको छानबिन नै गर्नु परे सबैभन्दा बढी कङ्ग्रेसभित्रकै नेताहरू पर्नेछन्। शरणार्थीदेखि जग्गा, सार्वजनिक जग्गा र टेरा मकसम्म कङ्ग्रेस नै जोडिएका छन्। फलत कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा एउटा गम्भीर विषयमा छलफल भयो रे। अब नक्कली भुटानी शरणार्थी र गिरिबन्धुका विषयमा बोल्दै नबोल्ने। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापालाई कतै देख्नु भएको छ? देख्नु भएको छ भने सिधै सानेपा वा नभए बालुवाटारमा लगेर दाखिला गराई अभिलेख राख्नु भए हुन्छ। किनकि आफ्नो पार्टी सत्तामा गएपछि महामन्त्रीद्वय लगभग बेपत्ता जस्तै भएका छन्। 2077 फागुन 7 गतेको कुरा हो। प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली थिए। कङ्ग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जालमा निकै चोटिला शब्द लेख्दै भने, मेरो हुकुम नै शासन हो भनेर प्रधानमन्त्री 2007 साल अघिका श्री 3 जस्तो बन्न खोजेको यो घडीमा नेपाली कङ्ग्रेस पनि 2007 सालको जस्तै दृढ, सङ्कल्पित, साहसी र जुझारू भएर भन्नुपर्छ, यहाँ हुकुमको शासन पनि चल्न दिइन्न, सेटिङको शासन पनि चल्न दिइन्न। तर अहिले उनै 7 साल अघिका श्री 3 जस्ता केपी ओलीको सत्ताको सारथी कङ्ग्रेस बनेको छ। सेटिङमै सत्ता बनाएको विषय गिरिबन्धु र नक्कली भुटानी शरणार्थीको स्वार्थले प्रमाणित गर्न खोजिरहेको छ। सम्भवतः गगन थापालाई अब केपी ओली श्री 3 नभएर एक्कासी राजनेता भएको महसुस हुनुपर्छ। बीपी, मदन र राजा महेन्द्र भन्दा पनि शक्तिशाली केपी ओली हुन् भन्ने भान भएको हुनुपर्छ। त्यसैले उनी कङ्ग्रेस सत्तामा आएपछि मुखमाथि चुकुल ठोकेर चुपचाप बस्नुमा आफ्नो भलाइ सोचिरहेका छन्। फलत कुनै बेला केपी शर्मा ओलीलाई कीर्ति प्रसाद ओली भनेका गगन अहिले जवाब दिन नसक्ने अवस्थामा छन्।
केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ।
एमाले र रासोपा माओवादीको सरकारमा सामेल हुँदा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सहकारी बन्धु गठबन्धनको नाम दिएका थिए। प्रमाणित नभएर छानबिनमै रहेको विषयलाई दोषी सरहको नामाकरण गर्ने उनी विश्वप्रकाश अहिलेको गठबन्धनलाई शरणार्थी बन्धुको नाम दिन किन पछि परे भन्ने प्रश्न पनि छ। कङ्ग्रेस एमालेको सरकार बनेपछि सुरुमै समावेशिताको खिल्ली उडाइयो। दलित सरकारमा पुगे सुनपानी छर्किनुपर्छ जसरी छुवाछुतको व्यवहार भयो, तैपनि फरक परेको छैन। लुम्बिनीमा बादशाह कुर्मी जस्ता हत्या आरोपीलाई कङ्ग्रेसले मन्त्री बनायो। रोज राणा जस्ता व्यक्ति पनि मन्त्री भए। उनीहरू हत्या, अपहरण, फिरौती, असुली, मानव बेचबिखन र हतियार खरखजना जस्ता मुद्दा खेपेका पात्र हुन्, तैपनि रोक्न सकेनन्। दीपक खड्का स्वार्थ बाजिने गरी ऊर्जा मन्त्री भए, जबकि उनी आफै जलविद्युतका व्यापारी हुन्। उनीमाथि स्काउटको जग्गा हडपेर 5 करोड भन्दा बढी भाडा नतिरेको आरोप पनि छ।
यसअघि रासोपाका डिपी अर्याल स्वार्थबाजी नै गरी श्रम मन्त्री बन्दा उनीहरूको टाउको दुखाइ बनेको थियो। तर अहिले अपराधी पृष्ठभूमिका सांसदलाई मन्त्री, राजदूत नियुक्तिमा भागबण्डा गर्दा खल्तीका मान्छे र उपसभामुखले पदीय दुरुपयोग गरेको विषय सार्वजनिक हुँदा पनि सडकदेखि संसदसम्म उनीहरू घन्किएका छैनन्। नक्कली भुटानी शरणार्थी र सहकारी लगायतका मुद्दामा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीको अवधिभन्दा पहिल्यै गृहमन्त्री रमेश लेखकले अस्वाभाविक सरुवा गरेका छन्, तर पनि बोल्न आवश्यक ठानेका छैनन्। सभापति देउबासँग सञ्चारकर्मीले जवाब खोज्दा गृहमन्त्रीतर्फ तेर्स्याउँछन्, गृहमन्त्रीलाई भन्दा गाडीको ढोका थुनेर हुइकिन्छन्।
मनोज केसीको बारेमा के भन्नुहुन्छ, जुन उहाँको सरुवा गरेको छ अहिलेको सरकार? तपाईँकै गृहमन्त्री छ।
के अरे प्रवक्ता बोल्नुहुन्छ प्लिज प्लिज नगर्नु।
होइन, जसरी उहाँ चाहिँ नागरिकताविहीन सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, नागरिकता पाइरहेको छैनन् नागरिकले, के भन्नुहुन्छ?
बुझेँ, ठिक छ, त्यो हेर्ने।
हेर्ने।
रवि लामिछाने गृहमन्त्री हुँदा प्रमाणको थुप्रो देखाएर सहकारीमा डाम्नेदेखि जीबी राई खोइ कहाँ लुकाएको भन्दै राखराख्ती पार्ने सबैभन्दा पहिलो पंक्तिमा गगन थापा र विश्वप्रकाश शर्मा थिए। अहिले रविले जीबीलाई लुकाए भन्ने आरोप लगाएका महामन्त्रीले आफ्नै पार्टीका नेता गृहमन्त्री बन्दा पनि पक्राउ गराउन सकिरहेका छैनन्। र अति नै भएपछि र आफ्नै नैतिकतामा प्रश्न उठ्ने देखेपछि हुनुपर्छ गगन थापा बिहिबार थोरै सानो स्वरमा बोले तर गाँठी कुरा बोले, अर्थात् देशमा ठुला ठुला भ्रष्टाचार काण्ड मिलेमतोमै भइरहेको गगनको भनाइ छ।
नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गर्ने जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीति बनाइएको छ।
साउन 13 गते अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत संसदमा बोल्ने हिम्मत देखाएका थिए। मिलाई मिलाई घुमाई घुमाई विगतमा आफैले बोलेका दाबीलाई जोगाएर सबैमाथि छानबिन हुनुपर्ने सम्मको कुरा गरेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ।
तर यता महामन्त्री द्वय चिसिक्क के बोलेका थिए, कङ्ग्रेसमा बवन्डर मचिएको छ। गगन र विश्वप्रकाश शर्माले सार्वजनिक रूपमै नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी एस्टेटका विषयमा बोलेको भन्दै पूर्व मन्त्री मोहन बहादुर बस्नेतले बिहिबार केन्द्रीय समिति बैठकमै विरोध गरेका छन्। यसरी बोल्दा गठबन्धनमा समस्या पर्ने डर देखाएका छन्। यसले भ्रष्टाचारीलाई जोगाउन कङ्ग्रेस कुन तहसम्म उत्रिँदैछ भन्ने पुष्टि गर्छ, किनकि उनी पनि भ्रष्टाचार आरोपी मध्येका एक हुन्। टेरामक्स प्रकरणमा मोहन बहादुर बस्नेत सहित ज्ञानेन्द्र बहादुर कार्कीले 1 अर्ब 63 करोड भ्रष्टाचार गरेको आरोप छ। कतै बोल्दै जाँदा मत्थर भएको आफ्नै विषय पनि खोल्देलान् कि भन्ने डर उनीहरूमा देखिन्छ। कङ्ग्रेस महामन्त्री द्वयले प्रतिपक्षमा हुँदा 47 यताका सबै भ्रष्टाचार काण्डको फाइल खोल्नुपर्ने बताएका थिए। त्यसका लागि उपयुक्त समय आफै सत्तामा पुगेपछि हो, जुन कङ्ग्रेसका लागि अहिले अनुकूल छ। तर अहिले 5 वर्षपछि भ्रष्टाचारको मुद्दा नलाग्ने गरी कानुन बनाउन प्रस्ताव तयार भएको छ, जुन पारितको चरणमा छ। अघिल्लो पटक ओली प्रधानमन्त्री भएका बेला यो प्रस्ताव पेश भएको थियो। अहिले फेरि आफै प्रधानमन्त्री भएका बेला ओलीले यही प्रस्ताव अघि सारेका छन्। अर्थात् यसअघि भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद लाग्ने छैन भन्ने उल्लेख थियो। अहिले 5 वर्षभित्र दर्ता नभए मुद्दा लाग्ने छैन भन्ने व्यवस्था गर्न लागि छ, जसलाई सबै मिलेर पारित गराउन खोज्दैछन्। अब कङ्ग्रेसकै मात्र थाप्लोमा कति मुद्दा सतहमा छन् सूची हेरौँ। नम्बर 1 नक्कली भुटानी शरणार्थी प्रकरण, नम्बर 2 टिकापुर जग्गा प्रकरण, नम्बर 3 टेरामक्स प्रकरण, नम्बर 4 बाँसबारी काण्ड, नम्बर 5 व्हाइट बडी काण्ड, नम्बर 6 भ्रिकुटी मण्डपको जग्गा काण्ड, नम्बर 7 स्काउको जग्गा घोटाला काण्ड। कङ्ग्रेसले सरकारमा सहभागी हुने नेताहरूको सूची तयार पार्दा गगन थापा र विश्वप्रकाश शर्माको पनि नाम थियो। उनीहरूले दुवैजनाले आफ्नो भागबाट प्रदीप पौडेललाई स्वास्थ्य मन्त्री बनाए, तर प्रतिपक्ष कमजोर हुने भन्दै आफू सरकारमा नजाने बताए। अर्थात् उनीहरूलाई सरकारमा गए काम देखाउने र जनताका आवश्यकता पूर्ति गर्ने भन्दा पनि प्रतिपक्षमा विरोध गर्ने कोही नहोला भन्ने चिन्ता भयो। यो चिन्ता रवि लामिछाने पहिलोपटक गृहमन्त्री भन्दा सरकारमा बसेर प्रतिपक्षको भूमिका खेल्छु भने जस्तै थियो। तर उनीहरूलाई सत्तापक्ष वा प्रतिपक्षमा बसेर खबरदारी गर्ने भन्दा पनि सरकारमा गए काम गर्न सकिन्न र जनताका अघि आफै लाज हुन्छ भन्ने डर थियो। हुन त निर्बलसँग धेरै अपेक्षा राखियो भने निराश हुने आफै हो। कङ्ग्रेसमा पदले महामन्त्री भए पनि चल्ने आरजु राणा देउबाको चल्छ। त्यसका अलावा सरकारको स्थायित्व र संविधान संशोधनका लागि कङ्ग्रेस र एमाले समीकरण बनेको भन्दै महामन्त्रीहरू तत्काल विरोध गरिहाल्न सक्ने स्थितिमा नरहेको चर्चा पनि छ। तथापि प्रतिपक्ष हुँदा केस्रा केस्रा केलाएर व्यतिथिको भण्डाफोर गर्न खोज्ने र त्यही भण्डाफोर सत्तामा पुगेपछि नगर्ने प्रवृत्ति हाबी भएको छ। खबरदारी गर्न सक्ने युवा नेताहरू नै आफ्नो पार्टी सरकारमा आउन बित्तिकै एकाएक किन विचार बदल्छन्, यो कङ्ग्रेसमा मात्रै नभएर धेरै पार्टीका आशातीत युवाको समस्या बनेको छ। कुलमान घिसिङले ओलीलाई सङ्कटमा पार्ने गरी बुझाएका प्रमाणको वास्तविकता र आज गरेको पत्रकार सम्मेलनको सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अवस्था यस्तै रहे सम्भवतः अबको केही समयभित्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पदमुक्त हुनेछन्। त्यति नभए उनलाई जबरजस्ती हटाउने वा गलहत्याएर निकाल्ने अथवा भ्रष्टाचारको मुद्दा लगाइदिनेसम्मको तयारी सरकारको देखिन्छ। त्यसका अलावा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका दुई सञ्चालक समिति सदस्यलाई पदमुक्त गरी कुलमानका अघि खतराको घन्टी बजाएका थिए। भलै ओलीले पदमुक्त गरेका सञ्चालकको पद अदालतले थमौती गरिदिएको छ, तर राजनीतिक रङ मिसिएको विद्युत बक्यौताको विवाद बिहिबार प्राधिकरणले टिओडी भन्दै पठाएको नमागिएको विवरण र आजको पत्रकार सम्मेलनले नयाँ उचाइमा पुर्याएको छ। विद्युत प्राधिकरणको दोस्रो कार्यकालमा 3 वर्ष पुरा गरेका कुलमानले के बोले? ओलीलाई प्रमाणको बिट्टो हान्न खोज्ने उनको चाहना पुरा भयो त? बाँकी हेरौँ रिपोर्ट।
कलियुगमा काम गर्ने कुल कुलमान होइन, व्यापारीका नाममा हल्लुड भएका राजनीतिक दलका हनुमानहरू राज्य सत्ताका प्रेमिल हुन्छन्। जुन कुरा कुलमानलाई डामेर बक्यौताका नाममा व्यापारी पोस्न सार्वजनिक लेखा समितिले ड्राफ्ट गरेको खाकाले देखाउँछ। ठुला भनिएका विवादित व्यापारीहरूले दैलो चाहारेर प्रधानमन्त्री केपी शर्मा ओलीको गोडामा बिन्ती भाउ चढाएपछि डेडिकेटेड र ट्रङ्क लाइनमा कुलमानलाई गलहत्याएर व्यापारीको अनुकूलमा निर्णय लिने भगीरथ प्रयास जारी छ। तर यो विषयमा अहिलेसम्म वान म्यान आर्मी एक्ला कुलमान नै बाधक छन्। व्यापारी र कुलमान बीचको बक्यौता वारमा राजनीतिक रङ दिएर गिजोलिएको यो विषय बिहिबारदेखि इगोको लडाइँमा पुगेको छ। अर्थात् सार्वजनिक लेखा समितिले मागेको भन्दा फरक कागजातको ढेरी पठाइदिएर सरकारसँग कुलमानले सिङ जुदाएका छन्। विद्युत बक्यौतामा कुलमानले कन्भिन्स होइन कन्फ्युज गर्न खोजेको भन्दै सार्वजनिक लेखा समिति पनि हट भएको छ। सम्भवतः अब ओली सरकार कुलमानलाई कुल बनाउने भन्दा पनि किक आउट हान्ने तयारीमा छ। कुलमानले पनि रातो बत्तीको सङ्केत देखेरै हुनुपर्छ। बिहिबार न्यु खोज्नका लागि थोत्रा कागजको ढेरी पठाइदिएर जोरी खोजेका छन्। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी महसुल विवाद रहेका सम्पूर्ण 61 उद्योगहरूमा जडान भएको टिओडी मिटर डेटा डाउनलोडको प्रमाणित विवरणहरूसहित 4 बुँदामा प्राधिकरणसँग दस्तावेज माग गरेको थियो। तर विषय गिजोलेर आफूमाथि प्रहार भएपछि हट भएका कुलमानले पिकअप भ्यान नै भरेर करिब 1 लाख पेजका 30 पोका कागजात पठाइदिए।
विषय त उहाँले सोध्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, जब त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ। त्यो त उहाँहरूको।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पठाएको कागजातमा 22 पोका लगसिट मात्र छ। लेखा समितिले प्राधिकरणसँग लगसिटको विवरण मागेकै थिएन। मूलत लगसिटको विवरणका आधारमा कुन उद्योगले कति बिजुली खपत गरे भन्ने जानकारी नै नपाइने जानकारहरू बताउँछन्। लगसिट भनेको कुनै प्रसारण लाइनमा कति समय विद्युत प्रवाह भयो भनेर प्राधिकरणको सब स्टेसनले राख्ने तथ्याङ्क हो। एक साता अघि बसेको सार्वजनिक लेखा समितिको बैठकले घिसिङसँग 5 दिनभित्र टिओडी टाइम अफ डे मिटरबाट डाउनलोड गरिएको तथ्याङ्क र प्राधिकरणका सञ्चालक द्वय मनोज कुमार मिश्र तथा भक्तबहादुर पुनको संयोजकत्वमा गठित समितिको प्रतिवेदन मागेको थियो। तर घिसिङले बदलामा 6 दिन लगाएर समितिले माग्दै नमागेका उद्योगहरूको सूची, एम पावरको लेजर, लोड प्रोफाइल, लगसिट, विभिन्न अदालतहरूको आदेश र उद्योगीहरूलाई काटेको बिलको प्रति पठाइदिएका छन्। लेखा समितिले मागेको र प्राधिकरणले पठाएको फरक कागजातको विवरण हेर्नुहोस्। कुलमानले नै यसअघि समिति र अदालतलाई समेत टिओडीको रेकर्ड नभएको स्वीकार गरिसकेका छन्। त्यसको पुष्टि अदालतलाई विवरण उपलब्ध छैन भनी पठाएको पत्रले समेत गर्छ। बिहिबार एकाएक दर्जनौं पोका बोकाएर कर्मचारी पठाएपछि कुलमान सरकारसँग फाइटमा उत्रिएको सङ्केत गरेका छन्। पहिला छैन भन्नु र पछि कागज पठाउनुले कुलमानको नियतमाथि पनि प्रश्न उठेको छ।
एक साल अगाडि नै डाउनलोड भएपछि त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि। मैले छैन काहीँ पनि भनेको छैन। हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नुभयो, आवश्यक विवरण दिएको छ।
बिहिबार समितिलाई केलाएर हेर्न कागजको पोखा पठाइदिएका घिसिङले शुक्रबार पत्रकार सम्मेलन गरेर आफ्नो कार्यकालमा भएको प्रगति विवरण सार्वजनिक गरेका छन्।
शुक्रबार कुलमानले दोस्रो कार्यकाल सम्हालेको 3 वर्ष पुरा भएको छ। उनले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता देखाएर प्राधिकरणलाई कागजमा नाफा देखाएको भन्ने आरोपको खण्डन गरेका छन्। घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नजोडी प्राधिकरण 82 अर्ब नाफामा रहेको जानकारी दिएका हुन्।
नाफाको कुरा गर्दाखेरि करिब 82 अरबको नाफा देखिएको छ। 82 अरबको नाफा त्यत्तिकै भएको छैन। त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन।
ठुला भनिएका मारवाडी व्यापारीहरू शङ्कर ग्रुप, गोल्यान अग्रवाल र सङ्घाई ग्रुप लगायतले सरकार लगाएर कुलमानलाई लपेटिरहेका छन्। 61 व्यापारीसँग 21 अर्ब 88 करोड बक्यौता असुल्नुपर्ने देखिन्छ। तर व्यापारीहरूले भने उपभोग नगरेको बिजुलीको कुलमानले मनोमानी रूपमा बिल पठाएर लाद्न खोजेको भन्दै महसुल नतिर्ने मनसाय व्यक्त गरिरहेका छन्। उनीहरूका लागि यति बेला ओली सरकार कम्फर्टेबल देखिएको छ।
विद्युतको महसुल तोक्नलाई त्यति बेला विद्युत महसुल निर्धारण आयोग थियो, त्यसपछि त्यसलाई अझ विस्तृत रूपमा गरेर विद्युत नियमन आयोग बनाएको छ। उसको अनुमति पर्मिसन बिना नेपाल विद्युत प्राधिकरणले कुनै पनि किसिमको कर शुल्क उठाउन पाउँदैन।
उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि लागु भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
व्यापारीको चौतर्फी घेराबन्दीमा परेपछि सरकारको नजरमा तारो भएका कुलमान जुनसुकै बेला बिदा हुनुपर्ने अवस्थामा छन्। सायद यही बुझेर पनि उनले दाउ छोपेरै 3 वर्ष पुरा भएको अवसरमा आफ्नो प्रगति विवरण सार्वजनिक गरे। प्राधिकरणमा कुलमानका पनि कैयन कमजोरी होलान्, तर कटु सत्य के हो भने नेपाललाई उज्यालो युगको अभियानमा लाने एकमात्र काबिल पात्र कुलमान नै हुन्। माओवादी निकट मानिए पनि उनका लागि ओलीको सत्ता आरोहण 7.5 को दशा जस्तै भएको छ।
2075मा बक्यौता रकम झन्डै 10 अर्ब हाराहारी थियो, तर महालेखा परीक्षकको 61औं प्रतिवेदन 2081मा 21 अर्ब 88 करोड उल्लेख छ। कमजोरी दुवै पक्षबाट भएको स्पष्ट देखिन्छ। प्राधिकरणले टिओडी लगायतको यकिन विवरण नराखी गल्ती गरेको छ, अर्थात् उद्योगी सङ्घकै सेटिङमा डाटा गायब बनाएको सम्म शङ्का छ। उद्योगीहरू अहिले त्यही कमजोरीमा टेकेर मौका यही हो भन्दै विद्युत बक्यौता सकेसम्म नतिर्ने, तिरे पनि एकदमै कम तिर्ने नीतिमा छन्, जसले नोक्सानी उही फेरि राज्यकै भइरहेको छ। बालेनको शक्ति समेत शक्तिशालीका अघि झुकेको छाया सेन्टरको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ओझेलमा पर्दा छायाले पनि साथ छोड्छ भन्ने मान्यता विज्ञानको दृष्टिले पनि प्रमाणित छ। तर काठमाडौँको ठमेलमा एउटा यस्तो छाया परेको छ जसले लिच्छवी कालदेखिको ऐतिहासिक सम्पदा नै छलछाम पारेर खाएको छ। तपाईँ हामीले सुन्दै आएको कमल पोखरी, यो फगत एउटा कमल पोखरी मात्रै नभएर रैथाने नेवार समुदायको अस्तित्वको प्रतीक थियो। यहाँ पुस्तौँ पुस्तादेखिका नेवारहरूको नाभि गाडिएको छ। तर दुर्भाग्य शक्तिशाली भूमाफियाहरूको गिद्धे दृष्टि पर्दा अहिले कमल पोखरीको नाम नामेट भएको छ। कमल पोखरीको जग्गामा छाया सेन्टर ठडिएको छ। ठमेलमा यति बेला रैथानेको होइन पृथ्वीबहादुर पाँडेहरू जस्ता सार्वजनिक सम्पत्ति लुट्नेहरूको हैकम चल्न थालेको छ। यो क्षेत्र काठमाडौँका मेयर बालेन शाहको इलाकाभित्र पर्छ। अझ भनौँ महानगरको मुकामदेखि छाया सेन्टरको दूरी अन्दाज लगाउन सकिने ठाउँमा छ। तर बालेनको क्षेत्रमा ब्याङ्कर पाँडेहरू जस्ता शक्तिशालीहरूले छाया सेन्टर खडा गरेर सार्वजनिक सम्पत्तिमाथि दोहन मच्चाइरहँदा पनि बालेनले बाल दिएका छैनन्। अब बालेनको शक्ति पनि उही गरिब गुरुवाको ठेला खोस्ने र फुटपाथमा भएकाहरूलाई नगर प्रहरी लगाएर लखेट्ने भन्दा माथिको छैन कि भन्ने संशय भएको छ। बाँकी हेरौँ रिपोर्टमा।
भूमाफियाहरूको मनमा लोभ पलायो र जमिनमा आँखा गाडे भने पुलमुनि खेत कित्ता नम्बर 1 हुन्छ। दर्शकवृन्द, अब सम्झिनुहोस्, पुलमुनिको खेत नै कित्ता नम्बर 1 पार्न सक्ने बिचौलियाहरूले काठमाडौँको मुटु ठमेल नै छेड्न भेटे भने केसम्म गर्लान्? आज आधा ठमेल टाइसुटधारी शक्तिशाली भूमाफियाले जालो बिछ्याएर मिलाई मिलाई खाएको दृष्टान्त देखाउँदैछौँ। ठमेल त्यही क्षेत्र हो जहाँ आफूलाई सम्पदा संरक्षणको मसिया ठान्ने सिंहम मेयर बालेन शाहको इलाकामा पर्छ। बालेनको इलाकामा सार्वजनिक सम्पत्ति नै दोहन गरेर धमका मचाउने शक्तिशाली पात्रहरूको अनुहार चिन्नुहोस्। त्यसपछि बालेनको मौन स्वीकृतिका विषयमा चर्चा गर्नेछौँ। Number 1 Prithvi Bahadur Pandey, number 2 Deepak Man Sherchan, number 3 Maheshwar Prakash Shrestha, Number 4 Siddhant Raj Pandey, number 5 Yogendra Bahadur Shakya, number 6 Vikas Thapa, number 7 Prajanya Raj Bhandari र number 8 Suman Bikram Pandey. Prithvi Bahadur Pandey Nepal investment mega बैंकका अध्यक्ष हुन्। यिनले नै छाया सेन्टरको नाममा काठमाडौँको लिच्छवीकालीन इतिहास जोडिएको 26 रोपनी 5 आनामा रहेको कमल पोखरीलाई छिया छिया पारेर 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गा हजम गरी 15 तले विशाल महल खडा गरेका छन्। कमल पोखरीको नाम नामेट पारेर पाण्डे समूहले खडा गरेको छाया सेन्टर नै पोखरीको जग्गामा हो भन्ने यो प्रमाण हेर्नुहोस्। नापीका आधारमा बनाइएको फिल्ड बुकमा यो कित्ता पोखरी बनाई सार्वजनिक कायम गरिएको छ। 2033 सालमा सर्वोच्चले गरेको फैसलामा समेत यो जग्गा कमल पोखरी र विक्रमशिला महाविहार अन्तर्गत सिंह सार्थ बाहु गुठीका नाममा रहेको मिलापत्र गरिएको छ। यो विषयमा हामीले यसअघि पनि कार्यक्रम प्रसारण गरेका थियौँ।
हामीले हेर्दा, हाम्रो लिगल एडभाइजरले हेर्दा यो जग्गा सबै चाहिँ क्लियर आजको दिनसम्म, भोलि अदालतले अर्को निर्णय गर्दैन भने आजको दिनसम्म क्लिन छ। 7 चोटि अदालतले यहाँ हुन ला गर्न ला छायादेवी कम्प्लेक्सले गर्न ला निर्माण रोक्न मिल्दैन भनेर आदेश दिइसकेको छ। अब हामी फाइनल आदेश चाहिँ अब पर्खेर बसेका छौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत वर्ष सार्वजनिक कार्यक्रममा भने, सार्वजनिक र सरकारी जग्गा मिचेर बनाइएका अनाधिकृत संरचनामा डोजर चलाएर 150 रोपनी जग्गा फिर्ता ल्यायौँ। हामीलाई लाग्यो बालेनले भनेको 150 रोपनी जग्गामा सम्पदा प्रेमीको मुटुमा वज्र पर्ने गरी कमल पोखरी ध्वस्त पारी बनाएको छाया कम्प्लेक्स पनि होला। त्यसपछि हामीले सूचनाको हक प्रयोग गरेर महानगरसँग फिर्ता जग्गाको सूची माग्यौँ। हामीले प्राप्त गरेको सूचीमा 151.55 रोपनी जग्गा फिर्ता भएको अभिलेख छ। तर महानगरले उपलब्ध गराएको सार्वजनिक जग्गा फिर्ताको सूचीमा छाया सेन्टरको धमिलो छाया पनि भेटिएन। यतिका संरचनामा डोजर चलाएर माफियालाई हायलका हायल पारेका बालेनको छाया सेन्टरप्रतिको मौनता बडो ताजुब लाग्दो छ। यद्यपि सम्पदा प्रेमीहरूले भने यो मुद्दालाई अहिले पनि दिलो ज्यान दिएर काँध हालिरहेका छन्। छाया सेन्टरको जग्गा विवाद सर्वोच्चमा विचाराधीन छ। छाया सेन्टर बन्नुभन्दा अघि नै 2069 सालमा गुठी सम्बद्ध व्यक्तिहरूले यसका विरुद्ध मुद्दा हालेका छन्। अहिलेसम्म छाया सेन्टरका विरुद्ध 17वटा मुद्दा सर्वोच्चमा विचाराधीन छन्। तर मुद्दा विचाराधीन रहेकै बेला सत्ता र शक्तिको आडमा निर्माण सम्पन्न गरी पाण्डेले सार्वजनिक स्थलमै 15 तले कङ्क्रिटको साम्राज्य मात्रै खडा गरेका छैनन्, बागमती सभ्यताकै चिरहरण गरेका छन्। तर पनि राज्यका निकाय मौन छन्। केही सांसदहरूले भने सरकारले भूमाफिया पोसेको भन्दै संसदमै पटक पटक आवाज उठाएका छन्।
छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए। सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ?
सर्वोच्च अदालतका न्यायाधीश प्रकाश सिंह राउतको इजलासले 2080 चैत्र 20 गते आदेश गर्दै साबिक कित्ता नम्बर 167 र 1040 का जग्गाहरू 2044 साल 8 महिना 23मा नेपाल सरकारको नाममा दर्ता श्रेष्ठमा कायम भएकोमा सोही जग्गाबाट कित्ता काट भई विभिन्न व्यक्तिका नाममा गएको देखिएकोले के कसरी व्यक्तिको नाममा कित्ता काट हुन गएको हो सोको विवरण गुठी संस्थान केन्द्रीय कार्यालय र मालपोत कार्यालयबाट झिकाउनु भनी आदेश गरेको छ। सर्वोच्चको आदेश बमोजिम गुठी संस्थानले उक्त जग्गा कमल पोखरी रहेको बेहोरा पुष्टि हुने गरी पठाएको छ। पटक पटक पेशीमा चढेर स्थगित भएको यो मुद्दाको फैसला आए नेपाली इतिहास र सम्पदाका लागि कोसे ढुङ्गा साबित हुनेछ, किनकि सार्वजनिक सम्पत्ति मासेर छाया सेन्टर ठडिएको कुरा तथ्यहरूले घाम जत्तिकै छर्लङ्ग पारेका छन्।
सार्वजनिक सम्पत्तिमा गिद्धे नजर लगाउनेहरूलाई क्षणभरमै उठीबास लगाउने बालेन पनि पाण्डे समूहको यो लुटाहा प्रवृत्तिप्रति किन मौन छन्? कि बालेन पनि भूमाफियाप्रति निर्मम भएर निरीह हुन थालेका हुन्? सुरुमा छोरी कुटेर बुहारी तर्साए जस्तो सानाको उठीबास लगाएर ठुलासँग घाँटी त पक्कै जोडेका छैनन् होला। फेरि बालेन काठमाडौँको रैथाने नभए पनि नेवार समुदायप्रति उनको बलियो सद्भाव छ। समुदाय र ऐतिहासिक धरोहरमाथि प्रहार हुँदा आफूलाई रक्षक भन्ने बालेन किन एक्सनमा उत्रिँदैनन्? यो सम्पदा प्रेमीहरूको प्रश्न हो। विषय अदालतमा रहेकाले सार्वजनिक सम्पत्ति ठहर्ने र छाया सेन्टर जस्ता महलमा डोजर लाग्ने कुरा निश्चित छ। भक्तपुरमा पनि यस्तै प्रकृतिको मुद्दा अदालतले सार्वजनिक सम्पत्ति ठहर गरेर जग्गा खाली गरेको नजिर छ। अब बालेनले बिर्सिए पनि ठमेलवासीले न्यायालयबाट न्याय पाउने कुरामा आशावादी छन्, तर अदालतले पनि बिर्सिए, शक्तिको प्रभावमा बिर्सियो भने एउटा ऐतिहासिक धरोहर नामेट मात्रै हुने छैन, शक्तिमा भएकाहरूले टुडी खेल्न खाए पनि फरक पर्ने छैन भन्ने मान्यता स्थापित हुनेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।